Nabina, day 29 as a teacher. आज चाहिँ म स्कुलमा आइहालेँ। म रुमदेखि बाहिर ननिस्किँदै भ्यान आइसकेको थियो, अनि तल झरेँ, भ्यान चढेँ, आइहालेँ। सो अहिले चाहिँ बुक कपीहरूसँग आराम गर्दैछु। अब चाहिँ क्लासतिर जाने। सिलेबस चाहिँ के गरी भ्याउने हो भन्ने चाहिँ एकदम टेन्सन लागिरहेछ। I don't know, my mind is totally blank. So let's see आजको दिनमा चाहिँ के हुन्छ। फर my kind information, मैले पछि है भिडियो हेरेँ भने चाहिँ थाहा होला है। अहिले चाहिँ मेरो घाँटीको कन्डिसन चाहिँ कस्तो भएको छ त्यो मलाई थाहा छैन, तर कानको कन्डिसन चाहिँ मैले राम्रोसँग कान सुनेको छैन। मलाई रुगा लाग्यो भने कान ताल्लिन्छ है, अनि के कारणले हो भन्ने पनि थाहा छैन। चेक गर्दा पनि यत्तिकै हुन्छ, फेरि सन्चो हुन्छ। अनि अहिले चाहिँ मैले राम्रोसँग कान सुनिरहेको छैन। अब बच्चाहरू हल्ला गर्छ, को गर्यो भन्ने जस्तो हुन्छ, मुखमा हेऱ्यो भने बल्ल थाहा हुने। सो मेरो कन्डिसन चाहिँ त्यस्तो भएको छ।
दाँत किराले खान्छ है फेरि। ल, स्टुडेन्टको हालखबर चाहिँ यस्तो छ। ढिङटाङ ढिङटाङ गाउ न। ओ, खै गएको? Why you are hiding? Oh,
Day 25 is here. Day 25 as a teacher.
28, 29. Why you, who is this?
Hello guys, day 25. Hello guys. Guys, 256, 2086 of
You? त्यो केटी हो के लजाएको लजाइ।
मेरो ट्रेनिङ थियो म्याथको, त्यही भएर चाहिँ 5:30 बजीसम्म चाहिँ ट्रेनिङ भयो। अनि दुई चारवटा कपी चेक गरेर आएँ, यत्तिकै घर लगेँ, भारी मात्रै हुने भएर चाहिँ। सो त्यही कपी चेक गर्नु लागेर अहिले चाहिँ 6 बजिसक्यो। अनि आज इसिएमा चाहिँ हल्का रमाइलो भयो, गेट सेट गाइयो। अनि अरू सिक्ने केही पनि सिक्न पाइए होइन, सिके पनि छैन। आज बिहान यस्तो नराम्रोसँग टाउको दुखिरहेको थियो, औषधि खानुपर्छ कि जस्तो भएको थियो, बट सन्चो भयो। अरू चाहिँ त्यो बाहेक अरू सबै ठिकै छ। आज चाहिँ 6 बजे पनि यसो घाम लागिरहेछ। सो आजलाई यति नै। See you tomorrow.